वेगुकिन खुन्लोजा खेउयु प्रोग्राम विदेशी श्रमिकको लागि चाहिँ तालिम अथवा प्रोग्राम भनेको माथिको लाइन चाहिँ विदेशी श्रमिक भनेको कोरियामा बाहिरबाट गएको श्रमिकको लागि तालिम र प्रोग्रामहरू चाहिँ के कस्तो छ त, कस कसले तालिमको व्यवस्थाहरू गरिदिएको छ, कुन कुन केन्द्रले भनेको कुरा हो। हानगुक सान अफ इन्डिया खोङदाङ एसनन भनेको कोरियन मानव संसाधन बोर्ड भनेको HRD बोर्डबाट चाहिँ वेगुकिन खुन्लो जागा विदेशी श्रमिकले हानगुक ए इन्नन तोङ्गान कोरियामा रहने अवधिसम्म, इन्नन तोङ्गान भनेको रहने अवधिसम्म हानगुग कोरियन भाषा मित र फिर्यो खिनुङुल भनेको आवश्यक पर्ने काम अथवा सिप सुब्दो घाय सिकेर छेरु खिगानी बसाई अवधि कुन्नाम्यन सकियो भने बोनगुग ए आफ्नो देशमा आन्जन जगुरो सुरक्षित तवरले छेछङछाक हालसु इत्तोरोग भनेको पुनर्स्थापना हुन सक्ने गरी। फेरि माथिबाट हेर्नुहोस्, फेरि हानगुक सान अफ इन्डिया खोङदाङ एसनन HRD बोर्डबाट चाहिँ वेगुकिन खुन्लो जग्गा विदेशी श्रमिकले हानगुगे इन्नन तोङ्गान कोरियामा रहने अवधिसम्म हानगुग मित कोरियन भाषा र फिर्यो खिनुङुल सुक्दो गाय आवश्यक पर्ने सिप सिकेर छेर्यु खिगानी कुन्नाम्यन बसाई अवधि सकियो भने बोनगुगे आफ्नो देशमा आन्जन जगुरो छेछङछाक हालसु इद्रोग भनेको आफ्नो देशमा सुरक्षित तवरले पुनर्स्थापना हुन सक्ने गरी, दोहोरो हुने गरी पुनर्स्थापना हुन सक्ने गरी। छिवन हानन सेवा गर्ने अथवा सहयोग गर्ने खेयु खुरेखुरेमुल तालिम अथवा प्रोग्रामहरू छेगोङ हागो इस्सुनिदा भनेको उपलब्ध गराइरहेको छ। अब यहाँसम्मको मेन कुरा चाहिँ के हो भने कोरियामा चाहिँ HRD board भन्नेले चाहिँ विदेशी श्रमिकहरूको लागि कोरियामा रहेको अवधिसम्म चाहिँ कोरियन भाषा अथवा आवश्यक पर्ने सिपहरू सिकाएर आफ्नो देशमा फेरि उहाँ 5 वर्ष बसिसके पछाडि आफ्नो देशमा चाहिँ गएर फेरि केही गर्न सकोस्, स्थापना पुनर्स्थापना हुन सकोस् भनेर कुनै सिपहरू सिकाइरहेको रहेछ। त्यो सिपहरू चाहिँ अब जस्तो आफ्नो देशमा सुरक्षित तवरले गएर चाहिँ फेरि पनि कुनै काम गर्न सकोस् भनेर HRD बोर्डले गरेको त्यो के रहेछ, एउटा तालिम अथवा प्रोग्राम मात्र रहेछ। यहाँ भनेको कुरा यो लाइनसम्मको यति मात्रै बुझे भयो तपाईँले। अनि यस पछाडि हेर्नुहोस्, खाक प्रोग्रामुन प्रत्येक प्रोग्राम चाहिँ हेन्जी खियावा भनेको स्थानीय कम्पनीसँग भनेको उहाँ गरेको कम्पनीसँग खुन्लो जाए श्रमिकको सुयो जोसारुल थोङ्गे माग सर्वेक्षण मार्फत हेन्जी छे छुयक भनेको स्थानीय आफ्नो कामसँग होगुन छाङ्गाबे आफ्नो स्थानमा फिरेओहान ख्वाजाङुरो आवश्यक पर्ने कोर्सद्वारा खुसन्दोया सुविधा समावेश गरिएको छ भनेको अब त्यो मान्छेको चाहिँ माग सर्वेक्षण के हो त, मैले के गर्न सक्छु होइन, त्यो श्रमिकको उसले चाहिँ के माग गरेको छ र आफ्नो क्षेत्रमा गएर के गर्न सक्छ भन्ने जस्ता कोर्सहरू चाहिँ समावेश गरेको छ भनेको छ। त्यस्तै छेजो अप उत्पादन क्षेत्र, खन्सल अप निर्माण क्षेत्र, नङछुङ सान अप कृषि तथा पशुपालन क्षेत्र, अ अप माछा पालन, अनि त्यस्तै गरी अ अप माछा पालन थुङ इत्यादि। हेङजाङ एसा भनेको आफ्नो क्षेत्रमा सिलरेउ जगीको व्यवहारिक रूपमा आन्जन ख्वालिया सुरक्षित तवरले अथवा ख्वाल्याङदैन सम्बन्धित भएको खिछो छिक्मु आधारभूत काम खेयुक पुन मात्र भनेको आधारभूत काम तालिम मात्रै नभएर आनिरा नभएर कम्प्युटर सुरी कम्प्युटर मर्मत, छादोङछा छङ्बी कार मर्मत, योङजब खेउयुक भनेको वेल्डिङको तालिम थुङ इत्यादिको छन्नु खिसुल नुङरेक व्यवहारिक सिप क्षमता ह्याङसाङ सिकिनन प्रगति हुने भनेको आफ्नो व्यवहारिक सिप क्षमताहरू तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, आफ्नो चाहिँ एउटा पर्सनालिटी भनेको मान्छेको चाहिँ लाउने र खाने मात्रै चाहिँ होइन के है, उसको सिपहरू के छ त, उसले के जानेको छ भन्ने कुरामा पनि निर्भर हुन्छ। हो यस्तो चिजलाई चाहिँ विकास गर्ने किसिमले चाहिँ प्रोग्रामुल फर्म आएगा इन्नले भनेको समावेश गरिएको छ। यस्तो खालको कार्यक्रम तथा प्रोग्राम र तालिम चाहिँ के गरेको छ, समावेश गरेको छ। इराहान खेयुगुन यस्तो प्रकारको तालिमहरू चाहिँ हानगुक सान अफ इन्डिया खोङदाङ होम पेज एसा भनेको HRD बोर्डको होम पेज है, नेटमा चाहिँ हामीले होम पेज भन्छौँ नि, हो यसको होम पेजमा चाहिँ खेउयु फुरेखुरमुल तालिम तथा प्रोग्रामहरू ह्वागिन हान भनेको चेक जाँच गरी, हु भनेको पछाडि भनेको चेक जाँच गरिसके पछाडि सिन्छङ हाम्यन निवेदन गर्यो भने छेरु खिगान तोङान बसाई अवधिसम्म नुगुना जो कोहीले खेउयुगुल फादुल सु इस्सुमिदा भनेको तालिम चाहिँ प्राप्त गर्न सक्छन् भनेको। अब यसको होम पेजमा गएर हामीले आफै चेक गरेर अनि निवेदन गर्यो भने जसले पनि उहाँ गएको विदेशी कामदारले जो कोहीले पनि तालिम लिन सक्छन्। अब त्यो तालिम लिनको लागि चाहिँ के गर्नुपर्छ त भनेर तल भनेको छ, हेर्नुहोस्। खेउयुक प्रोग्राम सिन्चाङ भनेको त्यो तालिम चाहिँ कसरी निवेदन गर्ने भनेको छ। एक नम्बरमा हेर्नुहोस्, मैले तपाईँले नबुझेको भए फेरि माथिदेखि अहिले पढिदिन्छु। हानगुक सान अफ इन्डिया खोङदान HRD board home page भनेको होम पेज, त्यसको चाहिँ हामीले जस्तो www. के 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 भन्छौँ नि, त्यो EPS korea.or.kr मा चाहिँ यसमा खेयु प्रोग्रामल तालिम तथा प्रोग्रामहरू लिसथुरुल खमसे घाँसे भनेको त्यसको लिस्ट। अब तपाईँ होम पेजमा गइसक्नुभयो, त्यसको प्रोग्रामहरू तालिमहरू के के छ त्यसको लिस्टमा चाहिँ खमसे घाँसे जानुहोस् हैन, छान्नुहोस्। ना एगे भनेको ना एगे मलाई अथवा आफूलाई, मान्नन खेयु मिल्ने तालिम, प्रोग्रामुल छातगी भनेको आफूलाई मिल्ने चाहिँ तालिम र प्रोग्राम चाहिँ खोज्ने। अनि त्यसपछि 2 नम्बरमा खाक ख्वाजाङ बेल्लो प्रत्येक कोर्स अनुसार खेयुक जोगानुल हवागिन हासेयो भनेको त्यो तालिमको शर्तहरू के छ त चेक गर्नुहोस्। अब त्यहाँ तपाईँलाई अब कार मर्मतको छ हैन, कम्प्युटर मर्मतको छ अथवा माछा पालनको छ, त्यसको शर्तहरू केही होला नि, समय कहिले, त्यसको संस्था कहाँ हो, पैसा लाग्ने हो कि लाग्ने होइन, तिनी चाहिँ चेक गर्नुहोस् भनेको छ। चेक गर्ने के के त भन्दा सिन्छङ छाग्याक निवेदकको प्रमाण भनेको अब निवेदकको चाहिँ के के चाहिनु पर्ने हो त तपाईँको है उहाँको लागि। त्यस्तै गरी सिन्छङ सिगी निवेदन गर्ने चाहिँ समय, खेउयुक सिगी त्यो तालिमको समय कहिले सिक्ने हो, खेउयुक खिगवान कुन संस्थाले सिकाउने हो, कहाँ सिकाउने हो भनेको खेउयुक खिगवान, खिगवान भनेको संस्था। सूर्य जोगन थुङ भनेको पुरा हुने शर्त चाहिँ के के छ, सूर्य जोगन थुङ भनेको पुरा हुने शर्त चाहिँ के के छ इत्यादि। त्यस्तै 3 नम्बरमा हेर्नुहोस्, सिन्छङ हागी पथुनुल भनेको निवेदन गर्ने पटकलाई क्लिक आए क्लिक गरेर भनेको। अब यति चेक गरिसके पछाडि जस्तो हामीले कुनै पनि इमेल आइडीहरू बनाउँछौँ, कुनै पनि आइडी बनाउँछौँ, त्यहाँ हामीले आफ्नो पर्सनल बायोहरू दिइसके पछाडि नेक्स्ट भन्ने हुन्छ नि, हो त्यसैलाई नै त्यसलाई भनेको सिन्छङ बथुनुल क्लिक आयो क्लिक गरेर